साथीहरु, यहाँ मैले आज मिक्स अचारको रेसिपी लिएर आएकी छु। यसरी बनाएको मिक्स अचार एकदमै मिठो पनि हुन्छ। हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले मिक्स अचार कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म यो अचार बनाउनतिर लाग्छु, हजुरले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले यहाँ मिक्स अचारको रेसिपी लिएर आएकी छु। मिक्स अचार बनाउनको लागि मैले यहाँ एउटा मुला ल्याएकी छु, एउटा गाजर ल्याएकी छु, यहाँ मैले हरियो खुर्सानी ल्याएकी छु अनि एउटा फुलकोपीलाई ल्याएकी छु अनि थोरै मैले यहाँ केराउलाई हरियो मटरलाई ल्याएकी छु। हजुरलाई कति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। मलाई जति आवश्यक पर्यो मैले त्यति नै ल्याएकी छु। यहाँ मैले यो काउली फ्लावरलाई पनि ल्याएकी छु। अब म यसलाई राम्रोसँग पखाल्छु, धुन्छु पानीले, त्यसपछि यसलाई काट्छु। काटेर मैले हजुरहरूलाई देखाउने छु। यसरी बनाएको यो सबै मिक्स अचार एकदमै मिठो हुन्छ। सफा गरेर धोएर यहाँ सबै काटिसकेको छु, रेडी बनाइसकेको छु। यो मुला भइहाल्यो, यो हरियो खुर्सानी, यो काबुली फ्लावर, यो गाजर, यो हरियो मटर है त। यहाँ मैले सुकाउनको लागि एउटा नाङ्लोलाई ल्याएकी छु। अब यो नाङ्लोमाथि मैले एउटा सुतीको सफा कपडालाई बिछाउँछु। यहाँ नाङ्लोको माथि मैले सुतीको कपडालाई पनि बिछाइसकेको छु। अब यसको माथिदेखि मैले यो मुलालाई राख्छु। अब यसको एक साइडमा फेरि म यो काटेको यो फुलकोपी काउलीलाई राख्छु। अब एक साइडमा यो काटेको गाजरलाई पनि राख्छु। अब यसलाई म पातलो गरेर हल्का फिजाइदिन्छु मुलालाई, गाजरलाई पनि, काउलीलाई पनि। अब यहाँ मैले यो हरियो मटरलाई पनि यहाँ एक साइडमा राख्छु, यसलाई पनि म फिजाइदिन्छु। अब यो हरियो खुर्सानीलाई पनि म एक साइडमा राख्छु, यसलाई पनि यसरी फिजाइदिन्छु। ल, अब मैले यहाँ मुला, यो फुलकोपी अनि हरियो मटर, गाजर अनि हरियो खुर्सानीलाई यो नाङ्लोमा राखिसकेँ। अब म यसलाई घाममा सुकाउँछु। अब म यहाँ घाममा सुकाउनको लागि राखिसकेको छु। यहाँ अचार बनाउनको लागि मुला, गाजर अनि यहाँ फुलकोपी, हरियो मटर, हरियो खुर्सानी घाममा एक दिनभरिको घाममा मैले सुकाइसकेको छु। अब यो अचार बनाउनको लागि रेडी भइसकेको छ। यहाँ मैले अचार राख्नको लागि यो सिसाको बोतललाई पनि राम्रोसँग पानीले पखालेर धोएर यसलाई पनि मैले घाममा सुकाएकी छु। यहाँ अचार मोल्नको लागि मैले अलिकति ठुलो भाँडो लिएकी छु। ठुलो भाँडोमा अचार मोल्न अलि सजिलो पनि हुन्छ। अब यहाँ मैले यो मुलालाई राखेँ। अब सबै यो सुकाइसके मैले सबैलाई राखिसक्छु। फुलकोपी, खुर्सानी, गाजर, यो हरियो मटर सुकेर यस्तो चाउरी परिसक्यो। अब यो अचारमा राख्नको लागि मैले मसला रेडी गर्छु। यहाँ ग्यासमा मैले कराई बसालिसकेको छु, कराई पनि तातिसकेको छ मसला भुट्नको लागि। अब यसमा मैले एक चम्चा यो जिरालाई राख्छु, ठुलो चम्चाको एक चम्चा यो धनियाँ पाउडरलाई पनि, धनियाँ पाउडर भने सरी, धनियाँ दानालाई पनि राख्छु। अब यसमा मैले तोरी दाना राख्छु 2 चम्चा, 1 चम्चा यो भइहाल्यो, 2 चम्चा तोरी दाना। अब म यसमा दुईटा सुकेको खुर्सानीलाई राखिदिन्छु र यसलाई म सानो ग्यासको आँचमा भुट्छु। यसको बास्ना आउन्जेल भुट्छु। यो पटक पटक पड्क्यो भने, यसको बास्ना आयो भने यो मसला भुटिसकेको हुन्छ। अब यो मसला पनि भुटिसकेको छ, पड्किसकेको छ। यसको बास्ना पनि एकदमै महङ बास्ना आएको छ। यसलाई म अब एउटा प्लेटमा निकाल्छु। यहाँ मैले मसलालाई पनि प्लेटमा राखिसकेकी छु। अब यो सेलाउनको लागि म राख्छु 5 मिनट जति। मैले यहाँ अचारमा राख्नको लागि यो 1 कप सानो कपको 1 कप तोरीको तेल ल्याएकी छु। अब यो तेललाई म तताउँछु। हजुरहरूसँग तोरीको तेल छ भने तोरीको तेल राख्दा एकदमै राम्रो अचारमा, नत्र भने कुकिङ ओइल आफूले जुन युज गर्नुहुन्छ त्यो राख्दा पनि हुन्छ। अब यो तातो कराईमा, मसला भुटेको कराईमा मैले यो तेललाई पनि तताउँछु। तेल हल्का तातो भएपछि मैले ग्यासलाई बन्द गर्नेछु। यहाँ तेल पनि तातिसकेको छ, यसलाई पनि म सेलाउनको लागि राख्छु। यहाँ मैले मिक्सी जार लिएकी छु मसला पिस्नको लागि। अब यो मसला पनि सेलाइसकेको छ, यसलाई म पिस्छु। अब यसको ढक्कनी लाउँछु अनि पिसिसकेर हजुरलाई देखाउनेछु। यहाँ मैले यो मसला पनि पिसेर ल्याइसकेको छु। मैले धेरै मसिनो गराएको छु, ठिक्कको मोटो दरदरा बनाएकी छु। अब यसमा 1 चम्चा बेसारलाई राखिदिन्छु। यसमा नुन राख्छु स्वादको अनुसार। मैले यो चम्चाको 4 चम्चा नुनलाई राख्छु। 2 चम्चा राखेँ, 3 चम्चा, 4 चम्चा नुनलाई राखेँ। अब यो अघि पिसेको यो अचारको मसलालाई पनि म राख्दैछु। अब यो तोरीको तेल पनि हल्का मनतातो भइसकेको छ, सेलाइसकेको छ, यसलाई पनि म राखिदिन्छु। अब यो अचारलाई मैले मिक्स गर्छु। यसलाई राम्रोसँग म मिक्स गर्छु, मसलाहरू सबै ठाउँमा लाग्ने गरेर। यसरी मिक्स अचार एकदमै मिठो हुन्छ है त। यसरी बनाएको मिक्स अचार एकदमै मिठो हुन्छ। मैले अब यो अचारलाई एकदम राम्रोसँग मिक्स गरिसकेकी छु। अब यो अचार डिब्बामा राख्नको लागि रेडी भइसक्यो है। यहाँ मैले अचार राख्नको लागि यो सिसाको बोतललाई लिएकी छु। अब म यसमा राख्छु। अब म यो डिब्बामा अचारलाई राख्दैछु। मैले चाहिँ खुर्सानी बीचदेखि हल्का कट गरेर राखेकी छु। अब यसलाई म हल्का यसरी नै प्रेस गर्छु। प्रेस गर्दै गर्दै राख्छु अचारलाई। यहाँ मैले यो डिब्बामा पनि राखिसकेकी छु अचारलाई। यसलाई हल्का म माथि माथि चाहिँ हल्का प्रेस गर्छु। एकदमै धेरै माथिसम्म पनि राख्नु हुँदैन अचार, किनभने चाहिँ घाममा सुकाउँदा फेरि यो सबै तेलहरू बाहिर निस्किन्छ। हजुरहरूलाई तेल कम लाग्छ भने यो डिब्बाको माथिदेखि तेल राख्दा पनि हुन्छ।
अब म यसमा लागेको साइड साइडमा लागेको मसलाहरू पुछ्छु, किनभने चाहिँ यत्तिकै नपुछिराख्यो भने फेरि ढुसी लाग्छ। अब मैले यसलाई पुछि पनि। अब यो अचार घाममा सुकाएर हप्ता दिनसम्म घाममा सुकाएर खानको लागि रेडी हुन्छ। अनि यो अचारलाई भातसँग, रोटीसँग, आफूलाई जेसँग खाने मन छ त्योसँग खान सकिन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई साथीहरू, have a nice day, bye bye.